खाद्य तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय धनगढीले प्रदेशका 9वटै जिल्लाका खाद्य उद्योग, व्यापार, होटेल, रेस्टुरेन्ट लगायतका अन्य ठाउँबाट खाद्य नमुना संकलन गर्ने गरेको छ। कार्यालयलाई वार्षिक 300 नमुना संकलन गर्ने लक्ष्य दिएको हुन्छ। तर नमुना संकलन भने अत्याधिक मात्रामा लक्ष्यभन्दा बढी नै हुने गरेको कार्यालयले जनाएको छ। यस चालु आर्थिक वर्षको 6 महिनामा कार्यालयले 829 खाद्य नमुनाहरू संकलन गरी परिक्षण गरिसकेको खाद्य तथा गुण नियन्त्रण कार्यालय धनगढीका प्रमुख वरिष्ठ खाद्य अनुसन्धान अधिकृत सुमन धितालले बताउनुभयो।
हामीले चाहिँ 829 वटा नमुना चाहिँ प्रयोगशालामा परीक्षण गरेका छौँ। हाम्रो चाहिँ के हुन्छ भने बजार अनुगमन गरेर हामीले नमुना सङ्कलन गर्ने एउटा हुन्छ, अर्को चाहिँ अब उद्योगहरूले रिक्वेस्ट गर्ने, कोही उपभोक्ताहरूले रिक्वेस्ट गर्ने, कसैले अब त्यो विभिन्न सरकारी प्रयोजनको लागि पनि व्यक्तिले संस्थाले नमुना पठाउनुहुन्छ, त्यो नमुना गरेर जम्मा हामीले 829 वटा नमुना चाहिँ अहिलेसम्म परीक्षण गरिसक्यौँ।
कुनै पनि व्यवसायीले खाद्य उद्योग र होटल सञ्चालन गर्दा अनिवार्य अनुज्ञापत्र नवीकरण गर्नुपर्ने हुन्छ। तर अधिकांशहरूले भने अनुज्ञापत्र लाइसेन्स नवीकरण नगरेको पाइएको छ। यसरी लाइसेन्स अनुज्ञापत्र नवीकरण नगरिएका पसलहरूबाट 511 खाद्य नमुना सङ्कलन गरेकोमा 12वटा नमुनाहरू प्रतिकूल पाइएको कार्यालयले जनाएको छ। त्यसैगरी 56 खाद्य उद्योगबाट सङ्कलन गरेका नमुना मध्ये 2वटा प्रतिकूल पाइएको वरिष्ठ खाद्य अनुसन्धान अधिकृत सुमन धितालले जानकारी दिनुभयो।
छैन भनेर जाँच्दाखेरि चाहिँ हामीले लगभग अनुज्ञापत्र सम्बन्धी 511वटा नमुना जाँच गरेकोमा चाहिँ 12वटा नमुना चाहिँ प्रतिकूल पाइयो, ठिक पाइएन होइन। त्यस्तो केसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ अनि पुनः नमुना सङ्कलन गरेर ठिक भएपछि मात्रै अनुज्ञापत्र नवीकरण गर्ने गर्छौँ। त्यस्तै गरी उद्योगहरूले टेस्ट गर्न पठाएको चाहिँ दुईवटा नमुना, 56वटामा दुईवटा नमुना चाहिँ ठिक नरहेको अवस्था थियो।
धनगढी लगायत डडेलधुरा, डोटी र बैतडीमा पनि खाद्य तथा गुण नियन्त्रणका शाखाहरू रहेका छन्। सावित्रा खडायत, बीटीभी समाचार, धनगढी।